सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा म तपाईहरुलाई कसरी तपाईहरुले एउटा सेन्ट्स एकाउन्ट खोल्न सक्नुहुन्छ भनेर सिकाउँछु। मैले यो भन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, तपाईले कसरी थोरै डिपोजिटबाट पनि ट्रेडिङ गर्न सक्नुहुन्छ भनेको थिएँ र त्यो भिडियोमा मैले सेन्ट्स एकाउन्टको बारेमा तपाईहरुलाई भनेको थिएँ। यदि सेन्ट्स एकाउन्ट भनेको के हो थाहा छैन भने पहिला त्यो भिडियो चाहिँ हेर्नु, त्यसपछि मात्र चाहिँ यो भिडियो हेर्नु। यो भिडियोमा चाहिँ म तपाईलाई कसरी एउटा सेन्ट्स एकाउन्ट खोल्न सकिन्छ त्यो तरिका तपाईलाई सिकाउँछु। अब सेन्ट्स एकाउन्ट खोल्नका लागि तपाईले फेरि अर्को एक्सनेस एकाउन्ट खोल्नु पर्दैन, फेरि तपाईले अर्को एकाउन्ट खोलेर फेरि त्यसलाई भेरिफाई गर्नुपर्छ भन्ने छैन। यदि तपाईसँग अलरेडी एक्सनेस एकाउन्ट छ भने जुनसुकै ब्रोकर होस्, जुन ब्रोकरले तपाईलाई सेन्ट्स एकाउन्ट प्रोभाइड गर्छ, यदि तपाईसँग त्यो ब्रोकर छ भने तपाईले त्यहीँभित्रै एउटा सेन्ट्स एकाउन्ट खोल्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई एक्सनेस र एक्सएम ब्रोकरमा कसरी तपाईहरुले यो सेन्ट्स एकाउन्ट खोल्न सक्नुहुन्छ भनेर तरिका सिकाउँछु। यदि तपाईहरुलाई ब्रोकर एकाउन्ट कसरी खोल्ने, एक्सनेसमा एकाउन्ट कसरी खोल्ने, एक्सएममा कसरी एकाउन्ट खोल्ने भनेर थाहा छैन भने मैले च्यानलमा अलरेडी हालिसकेको छु। तपाईले अहिले भिडियोमा आइरहेको जुन एउटा भिडियो छ, तपाईले यो भिडियो खोजेर हेर्न सक्नुहुन्छ। यो भिडियोमा मैले कसरी तपाईहरुले एउटा एक्सनेस एकाउन्ट वा ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ भनेर तरिका सिकाएको छु। त्यो एकाउन्ट खोलिसकेपछि सबसे सुरुमा चाहिँ अब म तपाईहरुलाई एक्सनेसमा देखाउँछु। एक्सनेसमा सुरुमा तपाई यसरी लगइन गर्नुहुन्छ। लगइन गरेपछि तपाईको यसरी यहाँ एकाउन्ट्स भन्ने सेक्सनमा आउनु। अहिले तपाईहरु यहाँ मुनि हेर्न सक्नुहुन्छ, यो ट्रेड्स भयो, त्यसपछि यहाँ एकाउन्ट्स भन्ने सेक्सन छ। यहाँनिर तपाईहरुले माथि यो तिनटा थोप्लो देख्नुहुन्छ, माथि यहाँनिर है, यो तिनटा तपाईले थोप्लोमा क्लिक गरेपछि यहाँनिर के के आएको छ भने स्विच एकाउन्ट र ओपन एकाउन्ट भनेर आएको छ। तपाईहरुले ओपन एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। ओपन एकाउन्टमा क्लिक गरेपछि यहाँनिर धेरै अप्सनहरू आउँछ हेर्नु है। स्ट्यान्डर्ड, तपाईले यसरी स्वाइप गर्नुहुन्छ, स्ट्यान्डर्ड सेन्ट्स भनेर आयो, त्यसपछि प्रो, त्यसपछि र स्प्रेड्स, त्यसपछि जिरो भनेर छ। हामीले कुन एकाउन्ट खोल्न चाहन्छौँ? स्ट्यान्डर्ड सेन्ट्स। स्ट्यान्डर्ड सेन्ट्स भनेर हामीले खोल्नुपर्ने हुन्छ अनि हामीले कन्टिन्यू थिच्नुपर्ने हुन्छ। अब यहाँनिर सोध्छ तपाईहरुलाई MT5 खोल्ने कि MT4 खोल्ने कि एक्सनेसमै खोल्ने भनेर। तपाईले यहाँ जुनै चुज गर्दा हुन्छ। म यहाँले फिलहालको लागि MT5 भनेर चुज गर्छु। अब यहाँनिर करेन्सी हामीले छान्नुपर्ने हुन्छ। तपाईले कुन करेन्सीको चाहिँ सेन्ट्स देखाउने बनाउनुहुन्छ त? अब स्विस कि युरो कि क्यानेडियन कि युएस स्टेटकै सेन्ट्स, मतलब युएस करेन्सीकै सेन्ट्स बनाउने कि कुन भनेर सोध्छ। हामीले यही नै चुज गर्छौँ प्रायः जसो है, हामीले यही चुज गरेर राम्रो। त्यसपछि यहाँनिर म्याक्स लेभरेज भन्छ। लेभरेज तपाईँले जति पनि चुज गर्दा हुन्छ। यदि तपाईँसँग राम्रो रिस्क म्यानेजमेन्ट छ भने यहाँनिर लेभरेज जतिसुकै चुज गरेर पनि केही फरक पर्नेवाला चाहिँ छैन। अब यहाँनिर निकनेम भनेर छ। यो एकाउन्टलाई तपाईँहरू के भनेर सेभ गर्न चाहनुहुन्छ त्यो तपाईँले एउटा निकनेम दिँदाखेरि भयो। जस्तो तपाईँको मानौँ तपाईँ चाहिँ यो चाहिँ एउटा कुनै एउटा स्ट्र्याटेजी सिक्न चाहनुहुन्छ भने त्यो स्ट्र्याटेजीको नाम लेख्ने र त्यो स्ट्र्याटेजी टेस्टर भनेर एउटा एकाउन्ट बनाउँदा भयो। यति गरिसकेपछि कन्टिन्यू थिचिदिनु। कन्टिन्यू थिचेपछि यहाँनिर अब यो ट्रेडिङ एकाउन्टको लागि पासवर्ड सेट गर भन्छ होइन। हामी रफली कुनै एउटा राखिदिउँ। ल, मैले कुनै एउटा पासवर्ड सेट गरेँ, यो रफली राखेको मैले है। अब तपाईँले यहाँ के देख्नुहुन्छ भने मेरो यहाँनिर तपाईँले मैले एकाउन्ट स्विच गर्ने हो भने मुनिको एकाउन्टमा के देखाइरहेको छ? मेरो युएसडी देखाइरहेको छ, किनकि यो भनेको अर्को रेगुलर एकाउन्ट हो, स्ट्यान्डर्ड एकाउन्ट। अब म यहाँ स्विच गरेँ भने मेरो सेन्ट्स एकाउन्टमा के देखाइरहेछ? युएससी देखाइरहेछ। अब म तपाईँलाई एउटा कुरो देखाउँछु यहाँ। यो पर्सनल एकाउन्टदेखि म त्यहाँनिर $10 ट्रान्सफर गर्छु। अब मैले एकाउन्ट स्विच गरेँ भने तपाईँले यहाँ के देख्नुहुन्छ भने 1000 भनेर आयो। यहाँनिर देखाउन चाहिँ सेन्ट्स भनेर देखाउँछ क्या। तपाईँको अर्को एकाउन्ट भनेको रेगुलर एकाउन्ट हो, त्यहाँनिर मेन ब्यालेन्स युएसडीमा देखाउँछ। यो एकाउन्ट भनेको सेन्ट्स एकाउन्ट हो। यहाँनिर चाहिँ तपाईँले $10 हाल्नु भने चाहिँ इन्टु 100 गर्दाखेरि चाहिँ सेन्ट्स भयो। नेपालमा 1 रुपियाँ, 1 रुपियाँ भनेको 100 पैसा भने जस्तो यहाँ पनि सेम त्यही सिस्टम हो। यहाँ चाहिँ युएससीमा देखाउँछ, डलरभन्दा पनि सानो युनिट्समा देखाउँछ। तपाईँले यसरी एउटा एकाउन्ट खोल्न सक्नुहुन्छ। डाइरेक्टली यहीँबाट ट्रेड गर्दा पनि मिल्छ यो एकाउन्टमा, कि त अब अघि MT5मा जे डिटेल हाल्नुभयो त्यो आइडी र पासवर्ड लिएर तपाईँले MT5मा ट्रेड गर्न सक्नुहुन्छ। एकदम इजी छ। अब एक्सएममा चाहिँ कसरी खोल्ने त? एक्सएममा खोल्न पनि सजिलो छ। तपाईँहरू सुरुमा आफ्नो एपमा जानु, एक्सएम एप खोल्नु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एकाउन्टको छेउमा एउटा प्लस भनेर आइकन छ। हामी यो प्लस भन्ने आइकनमा क्लिक गर्छौँ। प्लस भन्ने आइकनमा क्लिक गरेपछि अब डेमो खोल्नुहुन्छ कि रियल खोल्नुहुन्छ होइन, त्यो चुज गर्नु पऱ्यो। त्यसपछि कन्टिन्यू थिच्ने। कन्टिन्यू थिचेपछि अब MT5 कि MT4 के चाहियो भनेर सोध्छ। मैले MT5 भनेर छाने, कन्टिन्यू थिचेँ। अब यहाँ थुप्रो एकाउन्ट सेलेक्ट गर्ने आउँछ होइन। स्ट्यान्डर्ड छ, माइक्रो छ, अल्ट्रा लो छ, अल्ट्रा लो माइक्रो भन्ने छ। अब यहाँ तपाईँले के ध्यान दिनुपर्छ भने तपाईँहरू त्यो जुन 50% बोनसवाला लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले स्ट्यान्डर्ड कि त माइक्रोमा चाहिँ एकाउन्ट खोल्नुभयो भने तपाईँको त्यो 50% बोनस भन्ने आउँछ। यदि तपाईँहरू यो अल्ट्रा लो स्ट्यान्डर्ड वा अल्ट्रा लो माइक्रो खोल्नु भने चाहिँ त्यो 50% डिपोजिट बोनस आउँदैन है। अब तपाईँले जुनै पनि खोल्न सक्नुहुन्छ। यहाँ त तपाईँको दुइटै सेक्सनको लागि सेन्ट्स एकाउन्ट छ। अब यहाँ चाहिँ सेन्ट्स एकाउन्टलाई सेन्ट्स एकाउन्ट नभनेर माइक्रो एकाउन्ट भन्छ। Micro account, ultra low, micro account भन्ने छ। तपाईँले दुइटा मध्ये कुनै पनि चुज गर्न सक्नुहुन्छ। मैले फिलहाल अहिलेको लागि यो चुज गरेँ। त्यसपछि मैले कन्टिन्यू थिचेँ। अब यहाँ पनि त्यही नै कुरो हो, अहिलेको जस्तो लेभरेज छान्नु, त्यसपछि बेस करेन्सी कुन भनेर सोध्छ, बेस करेन्सी USD नै हो है। त्यसपछि हामीले यहाँनिर डिक्लेयर गर्नु पर्यो। त्यसपछि पार्टनर कोड छ भने तपाईँले हाल्न सक्नुहुन्छ, हाल्दा पनि भयो नहाल्दा पनि भयो, अप्सनल हो। यदि हाल्न चाहनुहुन्छ भने यहाँनिर नेपाल माइन्डसेट भनेर हाल्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू थिच्नु। त्यसपछि एउटा ट्रेडिङ पासवर्ड तपाईँले राख्नुपर्ने हुन्छ यहाँनिर। र त मैले एउटा पासवर्ड राखिदिएँ र कम्प्लिटमा क्लिक गरिदिएँ। त्यसपछि यहाँनिर हाम्रो एउटा माइक्रो एकाउन्ट बनियो। अब यहाँ पनि अघि हामीले गरे जस्तो यहाँ पनि हामी सम एमाउन्ट पैसा हालौँ। यहाँ चाहिँ कसरी देखाउँछ, सेन्ट्समा देखाउँछ कि डलरमा देखाउँछ, हामी त्यो हेरौँ है त। ट्रान्सफरमा जाऊँ होइन, ट्रान्सफरमा गएर हामी एउटा एकाउन्ट छानौँ, माइक्रो भन्ने एकाउन्ट। माइक्रो भन्ने एकाउन्टमा हामी $10 हालौँ है त। यहाँ चाहिँ तपाईँको जुन ब्यालेन्स छ $10 भनेर देखाउँदो रहेछ। त्यसैले तपाईँलाई कुन सजिलो लाग्छ, यसमा डलर देखाउँदो रहेछ, हुन चाहिँ सेन्ट्स एकाउन्ट हो तर डलर देखाउँदो रहेछ, एक्नेसमा चाहिँ तपाईँको सेन्ट्स चाहिँ देखाउँदो रहेछ। त्यही भएर तपाईँहरूलाई कुन सजिलो लाग्छ तपाईँ त्यसमा खोल्न सक्नुहुन्छ। सेन्ट्स एकाउन्ट वा माइक्रो एकाउन्ट खोल्नका लागि बेग्लै अर्को खाता बनाउनु पर्दैन, त्यही तपाईँसँग अलरेडी छ भने तपाईँले त्यहीँभित्रै यसरी खोल्न सक्नुहुन्छ।